Hello guys, welcome back to my channel. Back to back दुईटा भ्लग। आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ?
रासाताल।
आज हामी जाँदैछौँ सिमरबना।
शङ्कर गोली।
ए।
शङ्कर गोली।
शङ्कर बेली।
हामी जाँदैछौँ शङ्कर बेली।
कसैलाई नाम थाहा छैन, तर एउटा रासाताल, एउटा सिमरबना, शङ्कर गोली। तर जाँदैछौँ हामी शङ्कर बेली। यतिखेर भयो टाइम 4 बज्न आँट्यो बेलुकाको। यहाँबाट आधा घन्टाको बाटो छ।
4:30।
यस्तो भिड हुन्छ। हामीले यो टाइम किन रोजेको भन्दाखेरि भिड कम हुन्छ, मान्छेहरू फर्किन्छन् यति बेला, हामी चाहिँ जान्छौँ।
भिड कम।
त्यही भएर यो टाइम बेस्ट छ।
30 रुपियाँ गोटा होला भिड। टिकट।
20 रुपियाँ गोटा भन्ने सुनेको थिएँ मैले। हेलो, हाई, हामी कहाँ जाँदैछौँ? बल्ल सही नाम लिनुभयो। कहाँ जाँदैछौँ? म पनि। कस्तो लाग्दैछ त यहाँलाई?
राम्रो लाग्दैछ।
म कन्फ्युज भइरहेको छु। म भन्दैछु कि 4 बजे जाँदैछौँ, मैले आइडिया लगाएँ, अरू फर्किँदैछन्, हामी जाँदैछौँ। अलिकति त्यहाँ मान्छेहरूको चाप चाहिँ कम हुन्छ, जो मजाले टाइमली घुम्न पाइन्छ, मतलब अलि भिडभाड कम हुन्छ भन्ने चाहिँ मेरो सोचाइ हो। तर यसो जाँदै गर्दा अर्को सिटीमा पनि त्यस्तै अब चिटिक्क परेर हिँडिरहेछन् मान्छे, बाइकमा पनि चिटिक्क परेर हिँडिरहेछन्। हुन त अब मैले सबैलाई राम्रै राम्रै देखेर हो कि साँच्चै नै अरूले पनि मेरै जस्तो दिमाग लगाएका हुन् कि, I don't know. हेरौँ जाउँ अब कस्तो हुन्छ के हुन्छ। हामी त्यो चतरा जाने बाटोबाट, कान्चोकबाट चतरा जाने बाटोबाट चाहिँ भित्र लाग्यौँ। हामी बाटैमै छौँ, अझै जाँदैछौँ। 15-20 मिनट भयो। हामी चाहिँ यो रासाताल भित्रको बाटोबाट जाँदैछौँ। ए, निकै ठुलो ताल रहेछ। मेन पस्ने गेट यहाँभित्र छिर्ने चाहिँ होइन, त्यहाँ त अर्को पनि थियो नि त उतापट्टि। हामी अस्ति छिरेको गेट त यो होइन नि त। अनि त्यहाँ त दुईवटा गेट थियो, अर्को गरेर तिनवटा गेट भयो। अब हामी यहाँबाट बाहिर निस्क्यौँ। शङ्करबेलीवाला एरियामा छिर्नलाई चाहिँ हामी यो दुईवटा एरियाबाट निस्क्यौँ। ठाउँ चाहिँ यस्तै छ, अझै पुगेको छैन। तर उ यहाँ पनि रहेछ त्यस्तो खालको फुलहरू। बाटो झुक्यौँ पनि, तर अरूलाई बाटो पनि देखाउँदैछौँ, उहाँहरूलाई हामी बाटो पनि देखाउँदैछौँ पछाडि पछाडि आउनु भनेर। हामी पनि झुकिरहेछौँ त्यही पनि। फाइनली हामी शङ्करबेली आइपुग्यौँ। यहाँको अहिलेको स्थिति चाहिँ पार्किङ धेरै छ। हामी अहिले यसरी आइरहेछौँ होइन है, रमाइलो भएछ।
रमाइलो छ।
यत्तिकै रमाइलो भएछ, यत्तिकै तातो घाममा आउँदैमा रमाइलो छैन, रमाइलो भएको अहिलेलाई ठिकै छ। अब जाने भित्र अनि चाहिँ रमाइलो हुन्छ। हाम्रो मम्मी हराउनु भयो होइन त मम्मी? अब यहाँबाट म वान लुक यसरी देखाउन सक्छु, बाँकी उहीँ गएर देखाउँला ल। अब हामी टिकट काट्छौँ। भित्र चाहिँ कुनै पनि गाडीहरू साधनहरू लान पाइँदैन रहेछ, नो इन्ट्री भने जस्तो सवारी साधन। अब यहाँ टिकट काउन्टर रहेछ, म टिकट काट्छु है त। चारवटाको 80 रुपियाँ, चारजना हाम्रो। जाउँ। यहाँको अहिलेको अवस्था यस्तो छ, झुलुङ्गे रहेछ। के भन्छ यसलाई? चर्खा, चर्केपिङ, रोटेपिङ, रोटेपिङ, रोटेपिङ रहेछ। मम्मी रोटेपिङ खेल्ने अरे। तपाईँ खेल्ने कि नै?
म खेल्दिनँ।
किन?
खेलेको।
मम्मी र म जाने है ल, डर लाग्दैन नि मम्मी? लाग्दैन नि डर? पक्का? ल मम्मी र म आज रोटेपिङ खेल्ने ल। कि यो सापवाला खेल्ने मम्मी? कि यो सापवाला खेल्ने? अहिले जाने कि अहिले? नजाने? के अरे जाउँ न त, अहिले जाने होइन? भयो, डर लागिसक्यो। जाउँ न जाउँ, म पनि जान्छु। म पनि जान्छु, जाउँ जाउँ। जाने? अहिले कहिले डराउनु भएको अवस्था मम्मीले है।
त पिटिकै केही सुनिँदैन होला। Look at this flower, फुल फुलिरहेछ। अनि यहाँ विभिन्न सिट्ठाहरू, आलु बोक्राहरूको स्टलहरू रहेछ। अनि बबल टी, आइस गोला, यस्तै यस्तै सामानहरू चाहिँ रहेछ है। बाँकी रमाइलो भइरहेछ, सोफार राम्रै छ। अब जाउँ पहिले घुमौँ। घोडाको व्यवस्था पनि रहेछ, हर्स राइडिङ। ए हुनुहुन्छ? यहाँ सुरु हुनुभयो, थाती राखेका रमाइला। जोस् ठिकै छ, भिड त भिडै छ। यहाँ हामी घुमिरहेको बेलामा यस्तै छ यहाँको। उयो खेल्ने हो बा? यो डबल बुर्जा के भन्छ नि, खेल्ने हो? पर्दैन?
5 रुपियाँ दियो भने 10 रुपियाँ।
Double double
double यहीँ पर्छ हजुर बा। यहाँ यसरी तपाईँले 5 दियो भने नि तपाईँलाई म 10 रुपियाँ दिन्छु।
यहाँ चाहिँ गर्लिजहरूको लागि चाहिँ एकदम खतरनाक स्टलहरू छ, चटपटे लाइक फास्ट फुडको। हजुर अलिक खुल्ला ठाउँमा त मान्छे धेरै भएर हो गर्मी भएको। अहिले हामी शङ्करबेलीको भित्र छौँ। मम्मी कस्तो लागिरहेछ त?
एकदम राम्रो लागिरहेछ, तर थकै लाग्यो।
बस्नु न त उतै कुर्सीमा।
ऊ त्यहाँ खाली भयो भने त।
लु हिँड्नु नि त, आउनु बस्नु। अब हामी यही फुल हेर्न आएको, यही फुलेको फुल हेर्न, जुन चाहिँ म अर्को तरिकाबाट अर्को एङ्गलबाट देखाउँछु ल। हामी शङ्करबेलीभित्र अब पाइनएप्पल। खै बुवाको प्लेट? ए बुवाको प्लेट त यहाँ डबल फिल हुँदै रहेछ। यो हामीले फ्रेस फ्रेस घरबाटै काटेर लिएर आएको थियौँ। टक्क घरबाट काटेर ल्याएर सर्भ गर्न मजा आउँछ। भाइब त राम्रै छ। तपाईँको चाहिँ एन्टी लाइट पर्यो क्या। अब पालो पेडा खाने, अब पालो पेडा खाने भने।
पेडा खाइरहेको।
आऊ त हेर। यहाँ चाहिँ यो तालको बिचमा एउटा पुल टाइप बनिया रहेछ है।
ल मोबाइल।
वाउ, अझै उता हेर्नु त। यस्तो रमाइलो छ। उता पनि खाली नै रहेछ त्यो पुलमा पनि ठाउँ। मम्मी अरू कुनै भिडियो बनाउनु छ?
छैन।
थाकेँ नि म।
अब थाक्यो क्या, जाउँ उतै। त्यो पुल पनि पुरै भिड रहेछ त।
त्यही पुलको प्रतीक्षामा छु म, कति भिड छ भिड छ। ए त खाली भएछ तर त्यो पुल, जाउँ।
जाउँ जाउँ जाउँ, धेरै लाग्दैन।
भिडियो बनाउनु पाएको छैन, यति भिड छ यति भिड छ, दिक्क लागिसक्यो। साँझ आएको झन् भिड कम हुन्छ भनेर तर सबैले मेरैवाला आइडिया लगाएर नि सबै साँझ आएर कस्तो हुन्छ। कति पर्यो? एकमा गयो। अब त छ नै परे पनि गयो।
तल थापो?
अँ, एकमै आयो।
यहाँ डाउनमा थाप्ने त?
अँ।
फेरि 50 हाल्छु। ल।
ल। एक गयो।
गयो।
चार। एकचोटि जित्नुभयो, दुईचोटि हार्नुभयो। ठिकै छ।
आयो, हरेक माल छानी रोजी 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ। र कुनै कुनै आइटम 50 र 100को पनि छ।
पान खाने?
पान खाने, मिठा पान।
मेरोमा त सुपारी पनि नहाल्नु, अर्को बनाइदिनु।
कतिवटा बनाइदिनु? दुईटा?
एउटा बनाइदिनु। ठुलो ठुलो पत्ता।
हुन्छ, खायो भने हाम्रो यहाँ
आफूलाई गाह्रो हुँदैन?
अहिले मान्छेहरू के गर्छ नि, पान खायो, राम्रो चिज खाने होला खाने, होइन?
मुखमा पान छ, त्यही भएर किन नबोलेको है म। भिड त अझै कम भएको छैन। बेलुकाको 6 बज्न आँटिसक्यो। भिड जस्ताको जस्तै छ, जता हेऱ्यो मान्छे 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 मान्छे। यहाँ चाहिँ यसो दुई चारवटा पोज हान्नु पर्यो होला अब। त्यही हेर्न आएको नि हामी। त्यही हो।
हजुर।
पान खायो मुखमा कक्का कक्का। फाइनली यो एङ्गलमा त आइपुग्यो, तर खिच्ने एङ्गल छैन। I mean to say,
photo उठ्दै जल्दी।
हाम्रो फोटोसुट पनि सक्यो। अब नजिकबाट रासाताल हेर्दा, रासाताल हेरेर शङ्करबेली हेर्दा यस्तो छ। खेल्ने हो त्यो रोटेपिङ? पक्का? कन्फर्म? अब फाइनली हामी धेरै थाकिसक्यौँ, यता र उता, यता र उता गरेर। पान पनि सक्यो। रमाइलो भयो मम्मी? रमाइलो भयो?
एकदम रमाइलो भयो।
एकदम रमाइलो। के अरे?
साह्रै रमाइलो।
साह्रै रमाइलो भयो, एकदम रमाइलो भयो, रमाइलो भयो। मम्मीको गरेर हत्तु पनि भइयो। घोडाहरू पनि रहेछ यहाँ, केटाकेटी उस्तै उफ्रिरहेछन्। अब फाइनली हामी थाकेर, मुख थाकेर भनेपछि मुख यस्तो बिगार्नु भयो नि। आजलाई हाम्रो घुमाइ फिराइ जे भनिन्छ यति नै हो। आज मैले धेरै एफर्ट लगाएर फेरि भ्लगिङ गरिरहेको छु। निकै कुराहरू छुटे, म बिर्सी पनि सकेँ भ्लगिङ गर्न। त्यही पनि सानोतिनो कुराहरू गरिन्छ तर भ्लग गर्ने बिर्सिन्छ। अब फेरि म सायद बानी पार्ने कोसिस गर्छु। हाम्रो के अरे शङ्करबेलीको घुमघाम रमझम जे भन्नु टाइम पास यसो हेर्न आएको चाहिँ आजलाई यति नै। Bye bye.
See you in the next vlog. Tata.